हेलो साथीहरू, तपाईहरु सम्पूर्णमा फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज मैले यहाँनिर समसामयिक विषयसँग सम्बन्धित रहेर एकदमै महत्त्वपूर्ण प्रश्नहरू ल्याएर तपाईहरुसँग आएको छु। यदि तपाईहरुले चाहिँ अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ सब्स्क्राइब गरेर जोडिनुहोला र भिडियोलाई चाहिँ कति पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला है त। ढिला नगरी आजको प्रश्नहरू सुरु गरौँ। प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा रहेको छ, विक्रम सम्वत 2083 मा मनाइएको बुद्ध जयन्ती कतिौँ हो त? अप्सन नम्बर ए मा रहेको छ 2571, अप्सन नम्बर बी मा रहेको छ 2572, अप्सन नम्बर सी मा रहेको छ 2573 र अप्सन नम्बर डी मा रहेको छ 2574। सही विकल्प दिनुहोस् साथीहरू, विक्रम सम्वत 2083 मा मनाइएको बुद्ध जयन्ती चाहिँ कतिौँ हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी 2572 है त। विक्रम सम्वत 2083 मा मनाइएको बुद्ध जयन्ती चाहिँ 2572 हो भनेर तपाईले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू कति त ईसापूर्व है त, ईसापूर्व 563 मा चाहिँ वैशाख शुक्ल पूर्णिमाको दिन चाहिँ गौतम बुद्धको चाहिँ जन्म है त, गौतम बुद्ध है त, गौतम बुद्धको चाहिँ जन्म है त। के त साथीहरू, गौतम बुद्धको जन्मको सम्झनामा चाहिँ प्रत्येक वर्ष हामी चाहिँ बुद्ध जयन्ती चाहिँ मनाउँदै आइरहेका छौँ। कहिले त साथीहरू, ईसापूर्व 563 मा चाहिँ गौतम बुद्धको चाहिँ जन्म है त साथीहरू। कुन चाहिँ साथीहरू, वैशाख शुक्ल पूर्णिमाको दिन चाहिँ गौतम बुद्धको जन्म भएको थियो र त्यही दिनको सम्झनामा चाहिँ प्रत्येक वर्ष चाहिँ बुद्ध जयन्ती मनाउँदै आइएको छ। र यहाँ साथीहरू विक्रम सम्वत 2083 मा मनाइएको बुद्ध जयन्ती चाहिँ 2571 हो भन्ने तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, विश्व प्रेस स्वतन्त्रता 2026 मा नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन नम्बर ए मा रहेको छ 90, अप्सन नम्बर बी मा रहेको छ 86, अप्सन नम्बर सी मा रहेको छ 87 र अप्सन नम्बर डी मा रहेको छ 88। सही विकल्प दिनुहोस् साथीहरू, विश्व प्रेस स्वतन्त्रता 2026 मा नेपाल कतिौँ स्थानमा रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी 87 है त। विश्व प्रेस स्वतन्त्रता 2026 मा चाहिँ नेपाल 87औं स्थानमा रहेको छ भनेर तपाईले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो प्रश्नमा अरू के बुझ्नु पर्यो त, 2025 अनुसार है त, 2025 अनुसार चाहिँ नेपाल 90औं स्थानमा थियो भनेर तपाईले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू 2025 मा चाहिँ 54.80 अङ्क है त साथीहरू। के त साथीहरू, यो चाहिँ 2026 है त साथीहरू, 2026 मा चाहिँ कति अङ्क प्राप्त गरेको छ त, 54.80 अङ्क प्राप्त गरेको छ यहाँनिर साथीहरू। 87औं स्थानमा थियो भने 2025 मा चाहिँ 90औं स्थानमा थियो भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू सार्कको है त, सार्कको राष्ट्रहरूमध्ये चाहिँ सबैभन्दा पहिलो भन्यो भने चाहिँ कुन हो त साथीहरू, नेपाल है त। कुन त साथीहरू, विश्व प्रेस स्वतन्त्रतामा चाहिँ 2026 मा चाहिँ नेपाल 87औंमा छ र सार्कको पहिलो है त, विश्व प्रेस अर्थात् प्रेस स्वतन्त्रतामा चाहिँ सार्कको पहिलो राष्ट्र कुन हो भन्यो भने चाहिँ हाम्रो नेपाल नै हो, जुन चाहिँ 87औंमा छ भनिसकेँ मैले। र यहाँनिर साथीहरू सार्कको अन्तिम भनेर पनि सोध्न सक्छ है त। सार्कको अन्तिम राष्ट्र कुन हो त साथीहरू, अफगानिस्तान है त। कुन त साथीहरू, अफगानिस्तान हो भनेर तपाईँले बुझ्नु पर्यो। र अफगानिस्तानको चाहिँ अङ्क कति छ त साथीहरू, अर्थात् यसको स्थान कति आउँछ त, 175औं स्थान है त। 175औं स्थानसहित चाहिँ अफगानिस्तान चाहिँ सार्कको अन्तिममा हो र नेपाल चाहिँ 87औं स्थानमा भएका कारणले गर्दा चाहिँ यो चाहिँ सार्कको चाहिँ पहिलो हो भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू विश्वको बुझ्न चाहनुहुन्छ भने चाहिँ विश्वमा पहिलो है त, प्रेस स्वतन्त्रमा चाहिँ विश्वमा पहिलो है त। विश्वमा पहिलो चाहिँ कुन हो त हाम्रो नर्वे हो भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू अन्तिम है त, अन्तिम है त, प्रेस स्वतन्त्रमा चाहिँ यहाँनिर अन्तिम राष्ट्र कुन हो त साथीहरू हाम्रो इरिट्रिया है त। के त साथीहरू, इरिट्रिया चाहिँ हाम्रो प्रेस स्वतन्त्रमा चाहिँ अन्तिम राष्ट्र हो भनेर तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, 2083 मा कतिौँ लोकतन्त्र दिवस मनाइएको छ? अप्सन नम्बर ए मा रहेको छ 19, अप्सन नम्बर बी मा रहेको छ 22, अप्सन नम्बर सी मा रहेको छ 21 र अप्सन नम्बर डी मा रहेको छ 20। सही विकल्प दिनु साथीहरू, 2083 मा चाहिँ कतिौँ लोकतन्त्र दिवस मनाइएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी 20औँ है त। 2083 मा चाहिँ साथीहरू कतिौँ लोकतन्त्र दिवस मनाइएको छ त? 20औँ लोकतन्त्र दिवस मनाइएको छ भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू प्रत्येक वर्ष चाहिँ लोकतन्त्र दिवस चाहिँ कहिले मनाइन्छ त? वैशाखको 11 गते है त। कहिले साथीहरू? वैशाखको 11 गते चाहिँ प्रत्येक वर्ष चाहिँ लोकतन्त्र दिवस चाहिँ मनाइन्छ भनेर तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ, राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी कहिले भएको हो? अप्सन नम्बर ए मा रहेको छ 2083 वैशाख 22, अप्सन नम्बर बी मा रहेको छ 2083 वैशाख 17, अप्सन नम्बर सी मा रहेको छ 2083 वैशाख 23 र अप्सन नम्बर डी मा रहेको छ विक्रम सम्वत 2083 वैशाख 24। सही विकल्प दिनुहोस् साथीहरू, राष्ट्रपति रामचन्द्र पौडेलद्वारा चाहिँ संवैधानिक परिषद सम्बन्धी चाहिँ अध्यादेश जारी कहिले भएको त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर 2000।
83 वैशाख 22 है त। कहिले भयो त साथीहरू अध्यादेश जारी? 2083 वैशाख 22 मा भयो भनेर चाहिँ तपाईले बुझ्नु पर्यो। र यहाँनिर साथी यो संवैधानिक परिषदमा कतिजना सदस्य रहन्छन् भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण छ। कति साथीहरू? 6 सदस्य है त। कति सदस्य त? 6 सदस्य रहन्छन् संवैधानिक परिषदमा भन्ने तपाईले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? यो हाम्रो 2083 वैशाख 17 मा चाहिँ के भयो त? सरकारी है त, के त साथीहरू? सहकारी है त, सहकारी पहिलो संशोधन है त, सहकारी पहिलो संशोधन है त, सहकारी पहिलो संशोधन अध्यादेश जारी है त, अध्यादेश 2083 जारी है त। के त साथीहरू? 2083 जारी। सहकारी पहिलो संशोधन अध्यादेश 2083 जारी कहिले भयो त? 2083 वैशाख 17 मा भयो। र यहाँनिर साथीहरू राष्ट्रपति रामचन्द्र पौडेलद्वारा चाहिँ संवैधानिक परिषद सम्बन्धी अध्यादेश चाहिँ 2083 वैशाख 22 मा चाहिँ जारी भयो भनेर तपाईले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ, राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2083-84 का लागि सरकारको वार्षिक नीति तथा कार्यक्रम संसदले दुवै सदन समक्ष कहिले प्रस्तुत गर्यो त? अप्सन नम्बर एमा रहेको छ 2083 वैशाख 27, अप्सन नम्बर बीमा रहेको छ 2083 वैशाख 28, अप्सन नम्बर सीमा रहेको छ 2083 वैशाख 29। सही विकल्प दिनु साथीहरू, राष्ट्रपति रामचन्द्र पौडेलद्वारा चाहिँ आर्थिक वर्ष 2083-84 का लागि चाहिँ सरकारको वार्षिक नीति तथा कार्यक्रम संसदको दुवै सदन समक्ष कहिले प्रस्तुत गरियो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी 2083 वैशाख 28 है त। कहिले प्रस्तुत गरियो त साथीहरू? विक्रम सम्वत 2083 वैशाख 28 मा चाहिँ प्रस्तुत गरियो भने तपाईले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 6 मा रहेको छ, हाल गोरखापत्रमा नयाँ नेपाल शीर्षक अन्तर्गत बहुभाषिक पृष्ठमा प्रकाशित हुने भाषाको संख्या कति पुगेको छ त? अप्सन नम्बर एमा रहेको छ 49, अप्सन नम्बर बीमा रहेको छ 50, अप्सन नम्बर सीमा रहेको छ 45 र अप्सन नम्बर डीमा रहेको छ 44। सही विकल्प दिनु साथीहरू, हाल गोरखापत्रमा चाहिँ नयाँ नेपाल शीर्षक अन्तर्गत बहुभाषिक पृष्ठमा प्रकाशित हुने भाषाको संख्या कति पुगेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए 49 है त। कति पुगेको छ त साथीहरू? भाषाको संख्या 49 पुगेको छ भनेर तपाईले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू पछिल्लो पटक चाहिँ विक्रम सम्वत 2082 कति त? चैत्र 28 है त। पछिल्लो पटक विक्रम सम्वत 2082 चैत्र 28 मा चाहिँ कुन कुन भाषा त? सन्थ्याल र हायु है त। कुन कुन त साथीहरू? सन्थ्याल र हायु भाषा चाहिँ यहाँनिर साथीहरू प्रकाशित गरिएको थियो। र यहाँनिर साथीहरू अहिले चाहिँ विक्रम सम्वत 2083 है त, विक्रम सम्वत 2083 वैशाखको 8 गतेबाट है त, वैशाखको 8 गतेबाट चाहिँ कुन भाषा समावेश गरिएको छ त गोरखापत्रमा? बोटे भाषा है त। कुन त साथीहरू? हाम्रो यो बोटे भाषा चाहिँ यहाँनिर साथीहरू प्रकाशित गरिएको छ। त्यही भएको कारणले गर्दा चाहिँ यो 49 चाहिँ भाषाको संख्या पुगेको छ भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू एउटा महत्त्वपूर्ण छ यहाँनिर साथीहरू, गोरखापत्रमा चाहिँ विभिन्न भाषामा है त, गोरखापत्रमा विभिन्न भाषामा चाहिँ समाचार प्रकाशन सुरु कहिले गरियो त साथीहरू? विक्रम सम्वत 2064 असोजको 1 गते है त, असोजको 1 गते। के त साथीहरू? गोरखापत्रमा चाहिँ विभिन्न भाषामा समाचार कहिलेबाट प्रकाशन सुरु गरियो त? 2064, विक्रम सम्वत 2064 असोज 1 बाट गर्न सुरु गरियो भन्ने चाहिँ तपाईले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 7 मा रहेको छ, नेपाल उद्योग वाणिज्य महासंघको 60औं वार्षिक साधारण सभाबाट महासंघको नयाँ अध्यक्षमा चयन हुन सफल व्यक्तित्व को हुनुहुन्छ त? अप्सन नम्बर एमा रहेको छ नारायण दत्त कँडेल, अप्सन नम्बर बीमा रहेको छ नरेन्द्र राज शर्मा, अप्सन नम्बर सीमा रहेको छ दीपक शाह र अप्सन नम्बर डीमा रहेको छ अञ्जन कुमार श्रेष्ठ। सही विकल्प दिनुहोस् साथीहरू। नेपाल उद्योग वाणिज्य महासंघको 60औं वार्षिक साधारण सभाबाट चाहिँ महासंघको नयाँ अध्यक्ष चयन चाहिँ सफल व्यक्तित्व को हुनुहुन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number D Anjan Kumar Shrestha है त। को हुनुभएको छ साथीहरू? अञ्जन कुमार श्रेष्ठ चयन हुनुभएको छ भने चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू कहिले भयो त?
2083 वैशाखबाट है त। 2083 वैशाखबाट चाहिँ उहाँ चाहिँ चयन हुनुभयो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो अध्यक्षमा। र उपाध्यक्ष है त, अध्यक्ष भनेको चाहिँ हाम्रो अञ्जन कुमार श्रेष्ठ हुनु हाल्नुभयो। र यहाँ साथीहरू उपाध्यक्ष भन्यो भने चाहिँ हाम्रो को हुन् त? कृष्ण प्रसाद शर्मा है त, कृष्ण प्रसाद है त, कृष्ण प्रसाद शर्मा। र यहाँनिर साथीहरू अर्को चाहिँ दिल सुन्दर है त, दिल सुन्दर श्रेष्ठ है त, दिल सुन्दर श्रेष्ठ र कृष्ण प्रसाद शर्मा चाहिँ उपाध्यक्षमा र अध्यक्षमा चाहिँ को सफल हुनुभएको छ त चयन हुन चाहिँ अञ्जन कुमार श्रेष्ठ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 8 मा रहेको छ, हाल ब्रिक्स अन्तर्गत कतिवटा राष्ट्र रहेका छन्? अप्सन नम्बर एमा रहेको छ 9, अप्सन नम्बर बीमा रहेको छ 10, अप्सन नम्बर सीमा रहेको छ 11 र अप्सन नम्बर डीमा रहेको छ 12। सही विकल्प दिनु साथीहरू, हाल ब्रिक्स अन्तर्गत चाहिँ कतिवटा राष्ट्र रहेका छन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी 11 है त। हाल ब्रिक्समा चाहिँ 11वटा राष्ट्र रहेका छन् भनेर तपाईँले बुझ्नु पर्यो। र साथीहरू यहाँनिर कुन कुन हुन् भनेर बुझ्न चाहनुहुन्छ भने चाहिँ ब्राजिल, रुस, इन्डिया, चीन र अर्को भनेको दक्षिण Africa, Egypt, Saudi Arab, Ethiopia, UAE, Iran र इन्डोनेसिया। यी 11वटा राष्ट्र चाहिँ अहिले चाहिँ हाल ब्रिक्स अन्तर्गत चाहिँ रहेका छन् भनेर तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 9 मा रहेको छ, विश्व औलो दिवस कहिले मनाइन्छ? अप्सन नम्बर एमा रहेको छ अप्रिल 23, अप्सन नम्बर बीमा रहेको छ अप्रिल 24, अप्सन नम्बर सीमा रहेको छ अप्रिल 25 र अप्सन नम्बर डीमा रहेको छ अप्रिल 26। सही विकल्प दिनुहोस् साथीहरू, विश्व औलो दिवस चाहिँ कहिले मनाइन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी अप्रिल 25 है त। विश्व औलो दिवस चाहिँ अप्रिल 25 मा मनाइन्छ भनेर तपाईँले बुझ्नु पर्यो। र सन् 2026 मा है त, सन् 2026 को नारा चाहिँ के थियो त? सन् 2026 को नारा भनेको चाहिँ मलेरिया अन्त्य गर्ने है त साथीहरू, मलेरिया अन्त्य गर्न है त, मलेरिया अन्त्य गर्न प्रतिबद्ध है त, मलेरिया अन्त्य गर्न प्रतिबद्ध अब हामी सक्छौँ है त। के त साथीहरू? मलेरिया अन्त्य गर्न प्रतिबद्ध अब हामी सक्छौँ है त, अब हामी सक्छौँ, अब हामीले गर्नै पर्छ है त। यो चाहिँ हाम्रो के हो त? नारा हो है त साथीहरू, अब हामीले गर्नै पर्छ है त। के त साथीहरू, सन् 2026 को नारा भन्यो भने चाहिँ मलेरिया अन्त्य गर्न प्रतिबद्ध अब हामी सक्छौँ, अब हामीले चाहिँ गर्नै पर्छ भनेर चाहिँ यो औलो पर्व है त, विश्व औलो पर्व 2026 को चाहिँ नारा हो भनेर चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 10 मा रहेको छ, शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता 2026 मा प्रथम स्थान हासिल गर्न सफल हुने मुलुक चाहिँ कुन हो त? अप्सन नम्बर एमा रहेको छ चीन, अप्सन नम्बर बीमा रहेको छ अमेरिका, अप्सन नम्बर सीमा रहेको छ जापान र अप्सन नम्बर डीमा रहेको छ नर्वे। सही विकल्प दिनुहोस् साथीहरू, शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता 2026 मा प्रथम स्थान हासिल सफल गर्ने मुलुक चाहिँ कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी नर्वे है त। नर्वेले चाहिँ शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता 2026 मा चाहिँ प्रथम स्थान हासिल गरेको भनेर तपाईँले बुझ्नु पर्यो। र द्वितीय स्थान चाहिँ है त, द्वितीय स्थान है त, द्वितीय अर्थात् दोस्रो स्थान चाहिँ हाम्रो अमेरिका है त। कुन त साथीहरू? अमेरिका है त। यो अमेरिका भनेको चाहिँ हाम्रो दोस्रो स्थान र तेर्सो भन्यो भने चाहिँ कुन त हो त साथीहरू? तेर्सो स्थान हासिल गरेको चाहिँ हाम्रो कसले हो त? नेदरल्यान्ड है त। कसले त साथीहरू? नेदरल्यान्डले तेर्सो, दोस्रो चाहिँ हाम्रो अमेरिका र प्रथम चाहिँ हाम्रो नर्वे हो। र आयोजक राष्ट्र है त, आयोजक राष्ट्र है त, आयोजक राष्ट्र भन्यो भने है त के त साथीहरू? शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिताको चाहिँ आयोजक राष्ट्र चाहिँ कुन हो त? इटाली है त, इटाली हो भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो कहिलेदेखि कहिलेसम्म आयोजक भयो त? 2026 है त। आयोजक भन्दा पनि साथीहरू आयोजक राष्ट्र इटाली र आयोजना भन्यो भने चाहिँ हाम्रो 2026 फेब्रुअरी 6 देखि है त, फेब्रुअरी 6 देखि चाहिँ 22 सम्म चाहिँ यो आयोजना भयो भनेर चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। साथीहरू आजको समसामयिक प्रश्नहरू यति नै थियो। प्रश्नहरू कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र फेरि पनि यस्तै समसामयिक भिडियो र अन्य लोकसेवा सम्बन्धित महत्त्वपूर्ण जीके प्रश्नहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला र अहिलेको लागि चाहिँ thank you है त।